काठमाडौँ महानगरपालिका 23 स्थित जोरगणेश ओमबहाल टोलको नुछेबाहा वज्रधातु विहारबाट चोरी भएको ऐतिहासिक तथा धार्मिक महत्त्वको प्रस्तर बुद्ध मूर्ति अन्ततः आफ्नै मूल स्थानमा पुनः स्थापित गरिएको छ। संयुक्त राज्य अमेरिकाको न्युयोर्क स्थित टिबेट हाउस कलेक्सनसम्म पुगेको उक्त मूर्ति विक्रम सम्वत 2078 फागुन 18 गते नेपाल फिर्ता ल्याइएको थियो। मूर्ति फिर्ता ल्याउन पुरातत्व विभाग र नेपाली सम्पदा संरक्षण अभियन्ताहरूले दीर्घ प्रयास गरेका थिए। नेपाल फर्किएपछि मूर्तिलाई राष्ट्रिय सङ्ग्रहालय छाउनीमा सुरक्षित रूपमा राखिएको थियो। आवश्यक कानुनी तथा प्रशासनिक प्रक्रिया पूरा भएपछि मूर्ति पुनर्स्थापनाको तयारी गरिएको हो। वैशाख 17 गते काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डङ्गोल, वडा नम्बर 23 का अध्यक्ष मचराजा महर्जन तथा सरोकारवाला निकायका प्रतिनिधिहरू राष्ट्रिय सङ्ग्रहालय पुगेका थिए। प्राचीन स्मारक संरक्षण ऐन 2013 अनुसार गुठियारलाई संरक्षण जिम्मेवारी हस्तान्तरण गरी सङ्ग्रहालय प्रमुख अरुणा नकर्मीले मूर्ति औपचारिक रूपमा बुझाएकी हुन्। बुद्ध जयन्तीको अवसर पारेर वैशाख 18 गते हनुमान ढोकाबाट बाजागाजासहित मूर्ति नुछे बाहा विहारमा लगेर मूल आसनमा पुनः स्थापित गरिएको थियो। कार्यक्रममा जनप्रतिनिधि, सम्पदा अभियन्ता तथा स्थानीयवासीहरूको उत्साहजनक सहभागिता रहेको थियो। कार्यक्रममा बोल्दै कार्यवाहक प्रमुख डङ्गोलले मूर्तिहरू केवल कलात्मक संरचना नभई समुदायको आत्मा र पहिचान भएको बताएकी छन्। उनले यस्ता सम्पदाको संरक्षणमा महानगरपालिका पूर्ण प्रतिबद्ध रहेको उल्लेख गरिन्। वडा अध्यक्ष महर्जनले पनि मूर्ति पुनर्स्थापनाले स्थानीय सांस्कृतिक पहिचान सुदृढ भएको धारणा व्यक्त गरे। यसअघि पनि काठमाडौँमा चोरी भएका महत्त्वपूर्ण सम्पदाहरू पुनर्स्थापना गर्ने कार्य भइरहेको छ। कुमारी घरको ऐतिहासिक तोरण र मरु स्थित गगुठी सूर्यमुखी महादेव मन्दिर परिसरको महागौरी पर्वती मूर्ति पनि आफ्नै स्थानमा फर्काइसकिएको छ। यी घटनाहरूले चोरी भएका नेपाली सम्पदाहरू फिर्ता ल्याउने अभियानमा थप उत्साह र सफलताको सङ्केत गरेका छन्।